यिनी हुन् विक्रमध्वज राणा। जीवनमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि कहिले पनि डगमगाएनन्। आफ्नो घर परिवारलाई आफ्नो संस्कारले बाँधेर राखेका छन्। यिनले जीवनमा ठुलै दुःख पनि पाए, धोका पनि पाए, तर त्यो दुःख, त्यो धोका उनको लागि अगाडि बढ्ने अर्को एउटा हतियार भयो। उनले त्यही दुःख, त्यही धोकालाई हतियार बनाएर अहिले अगाडि बढिरहेका छन्। आउनुहोस् हेरौँ विक्रमध्वज राणाको जीवनमा अब कस्ता कस्ता मोडहरू आउँदैछन् त।
तँलाई मेरो बाटो नआइजो भनेको थिएँ, फेरि यही बाटो आउने हिम्मत गरिस्?
प्रताप सिंह ठकुरी जहाँबाट हिँड्छ त्यही बाटो बन्छ, जहाँ उभिन्छ त्यहीबाट लाइन सुरु हुन्छ। यो प्रताप सिंह ठकुरी अरूको इसारामा हिँड्दैन, बरु अरूलाई आफ्नो इसारामा हिँडाउँछ। यो तँलाई राम्रोसँग थाहा छ विक्रमध्वज।
तेरो यो घमण्ड एक दिन अवश्य टुट्ने छ, किनकि घमण्ड गर्न पनि भाग्य चाहिन्छ, भाग्य। अब तेरो भाग्यमा मात्र दुर्भाग्य लेखेको छ, दुर्भाग्य।
विक्रमध्वज राणा, मेरो भाग्यको लेखाजोखा गर्ने हैसियत बनिसकेको छैन तेरो। र अर्को कुरा, यो प्रताप सिंह ठकुरीले आफ्नो भाग्य आफै लेख्छ।
हैसियतको कुरो नगर प्रताप, मैले आज तेरो सम्पूर्ण साम्राज्य किन्न सक्ने हैसियत बनाइसकेको छु। अनि अर्को कुरा, भाग्यभन्दा ठुलो बन्न नखोज, किनकि भाग्य लेख्ने कलम अहिलेसम्म बनेको छैन।
मेरो साम्राज्य किन्न सक्ने हैसियत तेरो हिजो पनि थिएन र आज पनि छैन। जति नै बराबरी गरे पनि त मेरो बराबरी कहिल्यै पनि हुन सक्दैनस्। र अर्को कुरा फेरि पनि कान खोलेर सुन विक्रम, यो प्रताप सिंह ठकुरीले आफ्नो भाग्य आफै लेख्छ। त जस्ताको लागि भाग्य लेख्ने कलम बनेको छैन होला, तर यो प्रताप सिंह ठकुरीले आफ्नो भाग्य लेख्ने कलम बनाइसकेको छ।
म त्यही दिनको पर्खाइमा छु जुन दिन तेरो यो घमण्ड टुटेर भिख माग्दै मेरो खुट्टामा गिडगिडाउँदै आउनु पर्नेछ।
दिउँसै सपना नदेख विक्रम, को कसको खुट्टामा गिडगिडाउन आउँछ त्यो त समयले नै बताउनेछ।
म पनि त्यही समयको पर्खाइमा छु।
10 बजे नै उठेर कहाँ जानुपर्छ भने मान्छे यति बेलासम्म सुतिरहनु भएको छ। सानो मालिक, सानो मालिक, 11 बज्न लागिसक्यो, उठिस्यो।
के को 11 बज्न लाग्नु नि, 11 बजिसकेछ। झन् मलाई 10 बजी उठाइदिनु भनेको होइन रामु काका?
10 बज्दै होला भनेको 11 बजिसकेछ। भान्साको काम गर्दा गर्दै भुसुक्कै बिर्सिछु सानो मालिक।
फेरि सानो मालिक भनेर बोलाउनु भयो। मलाई सानो मालिक नभन्नुहोस् भनेर मैले कतिचोटि भनिसकेँ त। मेरो नाम प्रसन्न हो।
बोलाउने भए प्रसन्न बाबु भनेर बोलाउनुहोस्, होइन भने बोलाउनै पर्दैन। मलाई सानो मालिक भनेको पटक्कै मन पर्दैन के।
हजुर सानै हुँदादेखि नै सानो मालिक भनेर बोलाउने बानी परेको, बुढेसकालमा लागेको बानी के जान्थ्यो र?
ल भयो, अबदेखि मलाई सानो मालिक भनेर नबोलाउनुहोस्, प्रसन्न बाबु भनेर बोलाउनुहोस्, होइन भने बोलाउनै पर्दैन।
रिस त ठ्याक्कै ठुलो मालिककै जस्तो छ।
ड्याड अफिस गइसक्नु भयो? सिट।
त्यो विक्रमको त्यत्रो हिम्मत, मसँग टक्कर लिन खोज्ने। अस्तिसम्म त मेरो पाल्तु कुकुर थियो, आज दुई पैसा के कमायो यो प्रताप सिंह ठकुरीसँग टक्कर लिन खोज्ने। अहिले त्यसको हैसियत देखाउनै पर्छ, नत्र बाटोमा हिँड्ने कुकुरहरूले पनि मलाई च्यालेन्ज गर्नेछन्। केही न केही त गर्नै पर्छ।
सर, हजुरले मलाई बोलाउनु भएको हो?
अस्तिको फाइल आउन किन ढिला भइरहेछ?
काम भइरहेको छ सर, काम हुने बित्तिकै हजुरको टेबलमा फाइल आइहाल्छ।
एउटा सानो काम गर्नलाई पनि तिमीहरूलाई कति समय लाग्छ? आज दिनभरिमा त्यो फाइल मलाई मेरो टेबलमा चाहिन्छ, अरू कुरा मलाई केही पनि थाहा छैन।
हुन्छ सर।
मसँग सिँगौरी खेल्न आउनेको सिङ कसरी भाँच्नुपर्छ यो प्रताप सिंह ठकुरीलाई राम्रोसँग थाहा छ।
सर, कुमार सर आउनुभएको थियो सर बाहिर।
तिमी जाँदै गर, म आउँछु।
यो गाडीमा फाइनेन्स चाहिँ कति पर्सेन्ट गर्नुहुनेछ? अनि खोइ त विक्रमजी।
ओहो कुमारजी, नमस्कार।
नमस्कार विक्रमजी, नमस्कार नमस्कार।
कुमारजी, आज तपाईँले धेरै दिनपछि हामीलाई सेवा गर्ने मौका दिनुभयो।
मलाई गाडी चाहियो भने म आउने ठाउँ नै यही नै हाम्रो अटोमोबाइल्स प्रालीमै हो नि विक्रमजी।
अब आउनुभयो, धेरै धेरै खुसी लाग्यो। ल कुन चाहिँ गाडी मन पर्यो तपाईँ?
हस्, धन्यवाद विक्रमजी।
महाराजको कहाँको सवारी हो? दुर्गा।
साथीसँग गेट टुगेदर छ के फुपू?
आफ्नो बाबालाई काममा सघाउनु, बिजनेसमा ध्यान दिनु, खालि गेट टुगेदर भनेछ, लखर लखर हिँड्नेछ। के हो बिकी?
फुपू, मलाई यो उमेरमा फुल इन्जोय गर्न दिनुहोस् न। हजुरले के भन्नै पर्दैन नि। समय आएपछि यो सारा बिजनेसहरू म सम्हालिहाल्छु नि।
उमेर छँदै सबै कुरा सम्हाल्नुपर्छ। उमेर बितेपछि त के हुन्छ के हुन्छ कसलाई के थाहा।
अहिले बाबाको बिजनेस घर सम्हाल्नको लागि बाबाको प्यारी बहिनी यानि कि हजुर हुनुहुन्छ त। ल फुपू, अलरेडी मलाई ढिला भइसक्यो, म जान्छु है। बाई फुपू।
बाई। दुर्गा।
आँखा चाहिँ खल्तीमा राखेर हिँड्ने बानी छ कि क्या हो?
सरी, म अलि हतारमा थिएँ।
रामे, प्रसन्न खोइ?
सानो मालिक त उठ्ने बित्तिकै ढिला भयो भनेर हिँड्नु।
प्रसन्न उठेपछि एकचोटि मलाई भेट्नु भन भनेको होइन तँलाई?
ला, भुसुक्कै बिर्सेछु। सानो मालिकलाई उठाउन कोठामा गएको पनि हो, उठाएको पनि हो। उठ्दा साथ ढिलो भयो भनेर हिँडिहाल्नु।
रामे, तँ बुढो भइसकिस् अब, भनेको कुरा केही पनि तेरो दिमागमा बस्दो रहेनछ।
उमेर सँगसँगै अलिअलि कुरा त बिर्सिने नै भएको छु।
अलिअलि होइन, धेरै कुरा बिर्सिने भइछस्। आज झन् प्रसन्नसँग कस्तो इम्पोर्टेन्ट कुरा गरौँला भनेको फुत्तै निस्केछ केटो। कहाँ चाहिँ जानु परेको होला त्यसलाई?
सरी यार, लेट भयो।
आफै भेटौँ भन्छस्, आफै ढिला आउँछस्। ल भन, के हो त्यस्तो इम्पोर्टेन्ट? तुरुन्तै भेटौँ भनिस्।
म थाकिसकेँ यार बिक्की।
ए, त यो उमेरमै थाकिसकिस्? तेरो इम्युनिटी पावर त ध्वस्तै रहेछ यार।
नजिस्किन यार, म सिरियस कुरा गर्दैछु के।
सरी सरी, भन्न, के कुरा हो त्यस्तो?
म एक्लो छु यार, एकदम एक्लो। शून्यतामा रुमलिएको छु।
बुझिन त यार, तेरो त्यत्रो घर छ, मम ड्याड हुनुहुन्छ।
हो यार, त्यत्रो घर छ, ड्याड मम पनि हुनुहुन्छ, तर मेरो लागि केही छैन, कोही छैन। घरमा एउटा बुढो रामु काका हुनुहुन्छ। कहिलेकाहीँ केही कुरा सेयर गर्न मन लाग्यो भने उहाँसँग सुख दुःखका कुरा गर्छु, तर ड्याड ममहरूसँग त मेरो लागि समय नै छैन। उहाँहरूसँग पनि त मलाई आफ्नो कुराहरू सेयर गर्न मन लाग्छ, तर मतलबै छैन उहाँहरूलाई। बरु केही कुरा भन्न गयो भने तँलाई पैसा चाहियो होला, ला आफ्नो इच्छा पुरा गर भनेर पैसा दिनुहुन्छ।
तेरो ड्याड ममको त एक्लो सन्तान होइन, अनि किन त यार तँलाई दिने टाइम पनि नभएको? यो कुरामा त म एकदमै लक्की छु। मेरो मम नहुनु भए पनि मेरो बाबाले हरेक इच्छा चाहनाहरू सजिलै पुरा गरिदिनुहुन्छ, अनि फुपूले पनि त्यति नै केयर र माया गर्नुहुन्छ।
मलाई थाहा छ यार, तँ यो कुरामा एकदमै भाग्यमानी छस्।
आज एक्कासी यी सबै कुरा किन मलाई भन्दैछस्?
बिकी, म ड्याड ममको सहारा बिना केही गर्न चाहन्छु। लाइफमा केही कुरा आफै एचिभ गर्न चाहन्छु।
वाउ, इन्ट्रेस्टिङ। भन्न, के गर्न चाहन्छस् त?
त्यही भएर त तँसँग सल्लाह गर्न खोज्दैछु नि। म जेरोबाट स्टार्ट गर्न चाहन्छु।
तेरो बाउको त्यत्रो सम्पत्ति छ, किन त जिरोबाट स्टार्ट गर्न चाहन्छस्?
मलाई मेरो ड्याडको घमण्ड तोड्नु छ। प्लिज बिकी, मलाई के आइडिया दिएन।
आइडिया यार।
फुपू, के भयो? किन फोन पस्नु भएको?
कति मोबाइल हेरेको, धेरै मोबाइल हेर्नु हुँदैन क्या, आँखा बिग्रिन्छ। बरु यो मोबाइल हेरेको सट्टा घरको कामहरू गऱ्यो भने जिउ पनि फुर्तिलो हुन्छ।
फुपू, हजुरले मेरो कति केयर गर्नुहुन्छ है।
अब फुपू भने पनि आमा भने पनि मै त छु, अनि मैले केयर नगरे कसले गर्छ त?
आमाको कुरा नगर्नु न फुपू, रुन मन लाग्छ मलाई त।
तिमीहरू सानो हुँदा तिमीहरूको जिम्मा मलाई लगाएर भाउजू टाढा जानुभयो। तिमीहरूलाई आमाको कमी महसुस नहोस् भनेर मैले अहिलेसम्म बिहे गरिनँ। म नै बिहे गरेर गएँ भने तिमीहरूको केयर कसले गर्छ भनेर तिमीहरूको खुसी हेरेर बसेँ। तिमीहरूको खुसीभन्दा ठुलो मेरो लागि केही छैन बिन्दु।
फुपू, हजुर हाम्रो खुसीको बारेमा सोच्नुहुन्छ, हामी हजुरको खुसीको बारेमा सोच्छौँ। ल फुपू, हजुर बस्दै गर्नुहोस्, म हजुरको लागि कफी बनाएर लिएर आउँछु है।
भाउजू, के खोज्नु भएको भाउजूले? भाउजू, यो त खोज्नु भएको होइन? लिनुस् लिनुस् मेरो प्यारे भाउजू, लिनुस् लिनुस् भाउजू, लिनुस्। लिनु लिनु, गाह्रो भयो है मेरो भाउजूलाई, लिनु। लिनु भाउजू लिनु। यसै गरी तिमीहरूका सारा परिवारलाई एक एक गरी तडपाई तडपाई मार्छ। मरे जस्तो छ बिचरा मेरो भाउजू मरे।
भाउजू, भाउजू, लौ न, के भयो नि भाउजूलाई? भाउजू उठ्नु न भाउजू, भाउजू तपाईँलाई के भयो? उठ्नु न भाउजू, भाउजू लौ न नि भाउजू उठ्नु न भनेको, के भयो के तपाईँलाई? के भयो तपाईँलाई? उठ्नु न भाउजू।
दुर्गा, के भयो भाउजूलाई?
हेर्नु न भाउजू एक्कासी ढल्नु भयो।
आरती, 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 आउन आरती, के हो तिमीलाई? आरती उठ न आरती, आरती, के हो मेरो आरतीलाई? आरती, आरती, उठ न आरती।
फुपू, लिनुहोस् कफी।
यो मान्छेको कुराउने बानी पनि कहिले गएन, कहिले के भनेर बहाना पारेछ, कहिले के भनेर बहाना पारेछ। मलाई त इरिटेट लागिसक्यो। अहिले पनि कहाँ कसलाई सहयोग गर्न गयो होला। आफ्नो बारेमा सोच्नु छैन, खालि अर्काको बारेमा मात्रै सोचेर हिँड्छ। हुने केही होइन, गर्न सक्ने केही होइन। सम्पत्ति मात्र भएर के गर्नु, बुद्धि नभएपछि।
मसँग टक्कर लिने त्यो विक्रमले अब त्यसको बास फुटपाथमा हुन्छ। बाघको पन्जाबाट बरु शिकार गर्न सक्ला, तर यो प्रताप सिंह ठकुरीको पन्जाबाट बाँच्न असम्भव छ। त्यसले मलाई कमजोर सम्झेको, अब त्यसले यो प्रताप सिंह ठकुरीको पावर देख्नेछ।
त्यही भएर त भन्छु नि, नोकरलाई टाउकोमा टेकाएर राख्नुहुन्न भनेर।
मैले किन टाउकोमा चढाएर राख्थेँ र ममता? बरु हाम्रो छोरोले चाहिँ त्यो नोकरलाई हामीलाई भन्दा बेसी माया गरेर राख्छ।
हुन त तिमीहरू बाउआमा आफ्नै दुनियाँमा मस्त छौ। घरमा काम गर्नेले उसलाई माया गर्दा अलिअलि उसलाई आफ्नो मान्छे जस्तो लाग्यो होला, त्यही भएर तिमीहरूलाई भन्दा बढी नोकरलाई माया गर्यो।
ममता, त्यो छोरालाई हामीले के कुरामा कमी गरेका छौँ भन त? जति भन्यो त्यति पैसा दिएकै छौँ। उसले केही कुरा चाहियो भन्नुभन्दा अगाडि नै पुर्याइदिएका छौँ। त्योभन्दा बढी के गर्नु भन त ममता?
कुरा त ठिकै हो, तर सबै कुरा कहाँ पैसाले किन्न पाइन्छ र? बाआमाको साथ र माया पैसाले किनेर कहाँ पाइन्छ र?
तर हेर ममता, पैसाले नै हो के खुसी किन्ने भनेको चाहिँ। अहिले हामीले उसले भन्ने बित्तिकै पैसा नदिएको भए उसले यत्रो ऐसो आरामको जिन्दगी पाउँथ्यो त ममता? पैसा नभएको भए अहिले कता कता काममा घोटिनु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो, गर्नु परेको छ।
तपाईँको कुरा नि ठिकै हो, पैसा नभइकन त्यो बुलेट बाइक कहाँबाट आउँथ्यो त? शानका साथ अहिले बुलेट बाइकमा हिँड्न पाउँथ्यो र उसले?
तलब नपाइने यस्तो अफिसमा के जागिर गर्नु सर? म आजदेखि जागिर छोडिदिन्छु सर। आज त मलाई जसरी नै तलब चाहिन्छ।
सर, ब्याङ्कबाट नोटिस आएको छ।
आजको 15 दिनभित्र लोन क्लियर गर्नु भएन भने अफिस सिज हुन्छ।
जसरी भए नि 2-4 दिनमा लोन तिर, नत्र तिम्रो खैर छैन। सुन्नु भएन? हामी के चाहन्छौँ?
समयमा लोन तिर्न सकेन भने घर मात्रै होइन, अफिस पनि लिलाम हुन्छ सर, बुझ्नुभयो त?
आज आज भन्दा भन्दै महिनौ बितिसक्यो। हाम्रो पनि बालबच्चा पाल्नु छ, तलब कहिले पाइन्छ हाम्रो?
समयमा लोन तिर्न सकेन भने घर मात्रै होइन, अफिस पनि लिलाम हुन्छ सर, बुझ्नुभयो त?
सुन्नु भएन?
हेलो अङ्कल, बाटोलाई आफ्नो प्राइभेट प्रपर्टी नसोच्नुहोस्। तपाईँ बाटोमा गाडी चलाउँदै हुनुहुन्छ, हवाईजहाज चलाएको फिल नगर्नुहोस्। Thank God मलाई केही भएन, नत्र त तपाईँले मलाई राम नाम सत्य नै बनाउनु हुने रहेछ नि।
हेर भाइ, बाटो मेरो प्राइभेट प्रपर्टी होइन भने तिम्रो पनि त प्राइभेट प्रपर्टी होइन। तिमीले पनि त बाटो हेरेर बाइक चलाउन सक्थ्यौ, बुलेट चलायो भन्दैमा हेलिकप्टर चलाएको सम्झिन्छौ?
अरे यार, सरी भन्नुको साटो उल्टै ठुल्ठुला कुरा।
गल्ती मेरो पनि छ र तिम्रो पनि छ। मेरो मात्रै गल्ती छैन भने मैले मात्रै किन सरी भन्ने? बरु तिमी चाहिँ सरी भन, तिमी मेरो छोरासम्मको मान्छे हो।
Uncle thank you.
Thank you. Thank you के को लागि?
तपाईँले मेरो ज्यान बचाउनु भएकोमा।
अघिसम्म खुब एटिच्युड देखाउँदै थियो, अहिले फेरि thank you भनेर गयो। अहिलेको केटाहरूको कुरै बुझ्न नसकिने।
ड्याड, हजुरसँग एउटा सल्लाह गर्नु थियो।
भन्न, के सल्लाह?
ड्याड, अब म केही गर्न चाहन्छु। अब यत्तिकै बसेर के गर्नु भन्नुहोस् त? म बाहिर जान्छु भन्दा पनि हजुरले जान दिनु भएन, रोक्नु भयो। त्यही भएर आफैले केही गर्ने डिसिजन गरेको छु।
तैँले के गर्ने, के गर्न सक्छस्, के गर्ने आँट छ तेरो?
आँट त के के गर्ने छ नि, तर अहिले चाहिँ आफै बिजनेस स्टार्ट गर्न चाहन्छु।
बिजनेस स्टार्ट गर्न कति पैसा लाग्छ थाहा छ तँलाई? बिजनेस गर्ने
टेन्सन नलिनुहोस् ड्याड, हजुरले मलाई केही पनि दिनु पर्दैन। जे गर्छु आफ्नै दममा गर्छु।
यो दुनियाँ तैँले देखे जस्तो सजिलो छैन केटा। अहिलेसम्म तँलाई जे चाहियो जति चाहियो सब मैले पुर्याइदिएको छु। त्यही भएर तँलाई बाहिरी दुनियाँ सजिलो लाग्छ, तर आफ्नो बलबुतामा आफ्नो साम्राज्य खडा गर्न गाह्रो छ।
सजिलो छ छैन म पनि हेर्न चाहन्छु, त्यही भएर आफै केही गर्न चाहन्छु। मेरो कर्तव्य हजुरलाई इन्फर्म गर्नु थियो, गरेँ, सकियो।
आजकलका जेनेरेसनहरू हरेक कुरालाई कति सजिलैसँग लिन्छन्। तिनीहरूले सोचे जस्तो देखे जस्तो यो दुनियाँ सजिलो छैन, किन बुझ्दैनन्? टन्न कमाइदिएको छु, जति भन्यो त्यति खर्च गर्न पाएको छ। त्यही भएर त्यसले बाहिरी दुनियाँ आफ्नो मुठीमा देख्छ। जब हन्डर र ठक्कर खान्छ त्यसपछि थाहा पाउनेछ त्यसले।
मालिक साहब, सानो मालिक जहिले पनि एक्लो महसुस गरिसिन्छ। हजुरहरू घरमा हुँदा पनि हजुरहरूले समय नदिँदा सबै हुँदा हुँदैखेरि पनि एक्लो महसुस गरिसिन्छ। हजुरहरूको अभाव महसुस गरिसिन्छ। हजुरहरूले पैसाको सट्टा उहाँलाई समय दिएको भए उहाँले एक्लो महसुस गरिसिन्न थिएन कि। तर
रामे, आफ्नो औकातभन्दा माथिको कुरा गर्ने भएछस्। मान्छेले आफ्नो औकात जति छ जे छ त्यति नै कुरा गर्नुपर्छ। त्योभन्दा माथि सोच्नु पनि हुँदैन र बोल्नु पनि हुँदैन। यहाँ मनतातो पानी सिद्धिसक्यो, थाहा छैन तँलाई? जा मनतातो पानी लिएर आइज। साला यो दुई कौडीको नोकरले पनि यो प्रताप सिंह ठकुरीलाई पाठ पढाउँदो रहेछ।
होइन, मेरी छोरी आज कोसँग च्याट गर्दैछौ?
च्याट गरेको होइन नि बाबा, गुगलमा हेर्दै स्टडी गरेको नि।
Good good. छोरी, तिमीलाई कुनै कुराको तनाव भयो भने, कुनै कुराको कमी भयो भने आफ्नो बाबासँग निसङ्कोच भनाए।
बाबा, जबसम्म हजुर जस्तो बाबा हुनुहुन्छ मलाई के कुराको कमी हुन्छ र, के कुराको तनाव हुन्छ र? फेरि घरमा यति माया गर्ने फुपू हुनुहुन्छ, मलाई केही कुराको कमी हुँदैन बाबा।
मैले मेरो छोरीलाई कहिले पनि कमी हुन दिएको छैन र भोलि पनि कुनै कुराको कमी हुन दिने छैन।
आज किन एक्कासी यस्तो कुरा गर्नुभएको बाबा?
त्यतिकै आफ्नो छोरीसँग सुख दुःखको कुरा गर्न मन लाग्यो, त्यही भएर।
हे तेरिका, के भयो त? कहिलेकाहीँ हारिहालिन्छ नि। अँ त अर्को गेममा जितौँला नि। ल ल। बाबु, किन फ्रुट खाएको खाना खाने टाइममा, त्यो पनि राति?
मलाई फ्रुट खान मन लाग्यो, त्यही भएर खाएको। केही प्रब्लम छ र?
बाबु, मलाई तँसँग इम्पोर्टेन्ट कुरा गर्नु छ,
मामु, हजुरलाई पनि मसँग बोल्ने फुर्सद छ र?
बस्न।
ल भन्नुहोस् मामु, के हो कुरा?
बाबु, तँ अब ठुलो भइसकिस्, तेरो बिहेको लागि विभिन्न ठाउँबाट कुरा आएको छ। त्यसमध्ये पनि एउटा ठुलो खानदान धनाढ्य परिवारबाट कुरा आइरहेको छ।
अनि केटी चाहिँ कस्ती छे मामु?
केटी राम्रै हो नि, अब त्यत्रो कुल खानदानकी धनाढ्य परिवारकी छोरी नराम्रो हुने त कुरै छैन नि बाबु।
केटी कस्ती छे, कस्तो संस्कारमा हुर्केकी हो, मसँग जोडा मिल्छ कि मिल्दैन, विचार मिल्छ कि मिल्दैन, त्यो हजुरलाई केही पनि थाहा छैन। हजुरलाई यति मात्र थाहा छ कि त्यो केटी धनाढ्य परिवारकी हो, राम्रो कुल खानदानकी हो, होइन?
त्यही त, त्यही कुराको सल्लाह गरौँ भनेर त तँसँग कुरा गर्दैछु नि।
भयो मामु, पहिलो कुरा मसँग यो बिहेको कुरा गर्दै नगर्नुहोस्। दोस्रो कुरा अझ यो धनाढ्य परिवारको कुरा त ल्याउँदै नल्याउनुहोस्।
हेर बाबु, बिहेमा धन सम्पत्ति कुल खानदानको कुरा महत्त्वपूर्ण हुन्छ। जो पायो त्यही झारपाते केटी हाम्रो कुल खानदानमा सुहाउँदैन, त्यही भएर राम्रै कुल घरानाको केटी हेर्नुपर्छ।
अब अहिले त म बिहे गर्दिनँ। यदि धनाढ्य परिवारबाट कुरा आएको छ भने ठिकै छ, ड्याडको बिहे गरिदिनुहोस् न, सम्बन्ध पनि जोडिन्छ, सम्पत्ति पनि आउँछ।
बाबु, आफ्नो मामुसँग यस्तो कुरा गर्छस् तैँले?
पहिलो कुरा मलाई कसैसँग कुरै गर्नु छैन। दोस्रो कुरा तपाईँले यहाँ बस कुरा सुन भन्नुभएको हो, मलाई सुन्नु पनि छैन, बस्नु पनि छैन।
रामे, तैँले भनेको कुरा प्रसन्नले सुन्छ, त्यसलाई एकचोटि सम्झाइदे त।
हजुरले भनेको त मान्नुहुन्न, सानो मालिकले मैले भनेको के मान्नु होला?
आफ्नो मम ड्याडलाई भन्दा पनि तँलाई प्यारो सोध्छ प्रसन्नले, त्यही भएर एकचोटि सम्झाइदे भनेको।
राम्रो संस्कार दिनुपर्ने ठाउँमा पैसा दिएर पुलपुलाएपछि कहाँ मान्छन् र छोराछोरीले?
दाइ, हजुरलाई त एकदम तनावमा देख्छु नि, के भयो?
केही पनि भएको छैन बहिनी, यतिकै सोचेर बसिरहेको।
अब आफ्नो बहिनीलाई पनि झुट बोल्न थाल्नुभयो दाइ। हुन त सौतेनी न परे।
किन त्यसो भनेकी दुर्गा? मैले तँलाई कहिले सौतेनी बहिनी जस्तो व्यवहार गरेको छु र?
त्यस्तो त गर्नुभएको छैन, तर मनको कुरा खोलेर नगर्दाखेरि कता कता सौतेनी भएर हो कि जस्तो लाग्दो रहेछ।
तैँले जुन त्याग र तपस्या यो घरको लागि गरेकी थिइस् नि, त्यसको लागि म सधैँ ऋणी छु। तैँले यो घरको लागि, बिकी र बिन्दुको लागि धेरै सेक्रिफाइस गरेकी छिस् बहिनी। एउटै कोखबाट जन्मेको बहिनीले पनि यति गर्दैन होला।
भन्नु न त दाई, किन यति धेरै तनावमा हुनुहुन्छ?
बिजनेसहरू डामाडोल हुँदै गएको छ, देशको अवस्था पनि यस्तो छ, अर्कोतिर स्टाफहरूको लापरवाहीले गर्दा कम्पनी अहिले डुब्दै डुब्दै गएको छ। लोनको लागि सबैतिर ढोका बन्द भइसकेपछि एक ठाउँमा अप्लाई गरेको थिएँ, त्यहाँबाट अलिअलि आशा थियो, तर त्यो ढोका पनि बन्द भएछ। कम्पनीकै लागि भनेर मैले यो घर पनि धितोमा राखेको छु। अवस्था यस्तो आयो कि अब न घर न कम्पनी, अब त फुटपाथको बास होला कि जस्तो पो लागिरहेछ हो।
त्यस्तो हुँदैन दाई, यो घर हजुरको मेहनतको धरोहर हो, यसलाई नासिन दिनु हुँदैन दाई।
मैले सक्दो कोसिस गरिरहेको छु, तर सकिरहेकै छैन।
तँलाई फुटपाथमा हेर्ने मेरो ठुलो चाहना छ। तैँले दिनरात ठोक्कर खाएको हेर्नु छ मलाई। तँ जब फुटपाथमा पुग्छस् नि, त्यसपछि मलाई महारानीको रूपमा देख्छस्। अनि मेरो शरणमा दुर्गा देवी मेरो बहिनी मलाई शरण दे भनेर गिडगिडाउनेछस्। दुर्गा, दुर्गे।
भोलिको लागि तयार छस् नि?
मलाई त कहिले भोलि बिहान होला जस्तो भइसक्यो यार।
जुन काम तैँले गर्दैछस् नि, तेरो ड्याडले थाहा पाउनु भयो भने राम्रो मान्नुहुन्न है।
ड्याडले मान्नुहुन्छ या मान्नुहुन्न भनेर मैले बिजनेस स्टार्ट गर्न लागेको होइन। यो प्रसन्न प्रताप सिंह ठकुरले सोच्यो कि गरेरै छोड्छ।
अघि दिउँसोसम्म नुन खाएको कुखुरा जसरी झोकाइरहेको थिइस्, अहिले चाहिँ मैले आइडिया दिएपछि ठुलो कुरा गर्दो रहेछ।
अब तँ जस्तो कन्फिडेन्ट बढाइदिने साथी पाएपछि यति कुरा त गर्नु पर्यो नि यार।
ल ल सुत, भोलि खतरा स्टाइलमा बबाल गर्नुपर्छ।
अब पर्खाइ छ त भोलि बिहानको।
किन तनाव लिनुहुन्छ? तपाईँले कहिल्यै कसैको नराम्रो गर्नुभएको छैन भने किन तनाव लिनुहुन्छ? तपाईँलाई कहिले नराम्रो हुँदैन, किन तनाव लिनुहुन्छ?
तिमीले छोडेर गएदेखि म एक्लो भएको छु। आरती, तिमी अहिले मेरो साथमा भइदिएको भए यो परिस्थितिमा मिलेर अगाडि बढिन्थ्यो।
तपाईँ एक्लै कहाँ हुनुहुन्छ र? तपाईँको साथमा म छु नि। तपाईँको आत्मामा सधैँ तपाईँसँगै त छु। तपाईँको धड्कन बनेर तपाईँको मुटुमा सधैँ धड्किरहेको छु।
तिमी नहुँदा छोराछोरीले आमाको अभाव सधैँ महसुस गरिरहेछन्।
मलाई थाहा छ, तपाईँले हाम्रा छोराछोरीलाई आमा बुवा दुवैको माया दिनुभएको छ। तपाईँले हाम्रा छोराछोरीलाई दिनुभएको संस्कारले गर्दा आज हाम्रा छोराछोरीहरू असल बाटोमा हिँडिरहेका छन्।
मैले यो समस्याबाट कसरी पार लगाउने भन्ने कुरा सोच्नै सकिरहेको छैन।
आँखा चिम्म गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, अवश्य यो समस्याबाट पार लाग्नुहुनेछ।
आज मलाई आरतीको कमी एकदम महसुस भइराखेको छ।
ल प्रसन्न प्रताप सिंह, आजबाट तेरो नयाँ जिन्दगीको सुरुवात हुँदैछ। अब तँलाई अल the best भन्ने मान्छे त कोही पनि छैनन्, त्यही भएर म नै तँलाई अल the best भन्छु। तैँले जेरोबाट स्टार्ट गर्न लागेको बिजनेस करोडौँमा पुगेको देख्न पाइयोस्। अल the best है।
सान मालिक, होइन यो के अचम्म देख्नु पर्यो। 11 बजेसम्म ओछ्यानमै सुत्ने मान्छे एका बिहानै तयार भएर कताको सवारी नि, सन्चै त छ नि हजुरलाई।
म एकदमै ठिक छु रामु काका।
अनि भन्नुहोस् न त, एका बिहानै यसरी खुसी हुँदै कता निस्किनु भयो?
म आज मेरो जिन्दगीको नयाँ सुरुवात गर्न जाँदैछु, त्यही भएर बिहानै निस्केको।
जिन्दगीको नयाँ सुरुवात रे। होइन, मैले कुरा बुझिनँ नि सानो मालिक।
ल भयो काका, अहिले तपाईँलाई बुझाउन थाल्यो भने मलाई ढिला हुन्छ। म अहिले जान्छु, भरे आएर सबै कुरा बुझाउँछु नि है। बाई काका।
है, आज सानो मालिक कति खुसी देख्ने भएको। सधैँ सानो मालिकलाई यसरी नै खुसी देख्न पाइयोस्।
प्रकाशजी, म एकदम तनावमा छु। मलाई 50-60 लाख रुपियाँ नभई भएन। हेर्नुहोस् न, म तपाईँलाई 3 महिनाभन्दा 3.5 महिना लाउँदिनँ। मेरो एउटा काम बन्नेवाला छ, त्यो बन्यो भने तपाईँलाई म ब्याजसहित राखेर दिन्छु। मैले पनि त तपाईँलाई पर्दाखेरि 20-50 लाख रुपियाँ त एक फोनमै दिएको थिएँ। आज मलाई पर्दाखेरि तपाईँले त्यति पनि सहयोग गर्नु भएन। ल ठिकै छ, म छैनै भने त के गर्नु र। हस्, धन्यवाद।
बाबा, हजुरलाई एकदम तनावमा देख्छु त, के भयो हजुरलाई?
त्यस्तो केही पनि होइन, बिजनेसमा अलिअलि तनाव छ, त्यसैको समाधान गर्दैछु।
मेरो केही हेल्प चाहिन्छ भने भन्नुहोस् है बाबा।
भनिहाल्छु नि, आफ्नो छोरालाई नभनेर कसलाई भन्नु मैले। अहिले त म आफै ह्यान्डल गर्दैछु। बरु तेरो चाहिँ के चल्दैछ, अब अगाडि के गर्ने सोचेको छस् भन त?
अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन। अब चाहिँ के सोच्नुपर्छ जस्तो लागेको छ बाबा। अब यत्तिकै बसेर पनि भएन, हजुरकै बिजनेसतिर लागौँ कि म आफै के गरौँ सोचिराखेको छु बाबा।
हुन्छ, तँलाई जस्तो राम्रो लाग्छ त्यस्तै गर। म तेरो हरेक निर्णयमा तेरो साथमा छु,
बाबा, मलाई एउटा कुरा भन्नुहोस् त, हजुरले मलाई किन आँखा चिम्म गरेर विश्वास गर्नुहुन्छ?
किनकि मलाई मेरो संस्कारप्रति पुरा विश्वास छ। सबै कुरा गलत हुन सक्छ, तर मैले दिएको संस्कार कहिले गलत हुन सक्दैन।
म हजुरले दिनुभएको संस्कारलाई आफ्नो शिरमा राखेर अगाडि बढ्नेछु।
म एकछिन मेरो बिजनेसको प्रब्लम सल्भ गर्नुतिर लाग्छु है।
ओके बाबा, म पनि आज एउटा साथीको काममा हेल्प गर्न जाँदैछु।
हेर बाबु, साथी भएर साथीले सहयोग गर्नु धेरै राम्रो कुरा हो, तर साथीले परेको बेलामा कहिले धोका नदिनु।
हस् बाबा, ल बाबा, म अहिले निस्किन्छु।
छोराले के गर्दैछ कसो गर्दैछ केही पनि थाहा छैन। तिमीलाई त मात्र तास, जुवा, पार्टी, क्लब त्यति मात्र थाहा छ होइन?
हजुर पनि त उसको ड्याडी हो, हजुरले पनि त बुझ्दा हुन्छ, मलाई मात्रै किन?
म बिजनेस गरौँ कि घर हेरौँ? यदि मैले बिजनेस गरेन भने तिमीलाई दिनदिनै पार्टी क्लब जाने पैसा कहाँबाट आउँछ? अनि तिम्रो त्यो छोराले लग्जरी लाइफ कसरी बिताउन सक्छ?
हाम्रै छोरा हो, जे गर्दैछ जसो गर्दैछ राम्रै गर्दै होला।
बिजनेस गर्छु भनेर दम्भ देखाउँदै थियो, बिना पैसा कसरी गर्छ त्यसले बिजनेस? अनि तिमी भन्दैछौ जे गर्छ राम्रो गर्दैछ भनेर।
किन हजुरलाई छोरालाई दिएको संस्कारप्रति विश्वास छैन?
कुरा विश्वास र विश्वासको होइन रचना, कुरा हो त्यसले के गर्दैछ कसरी गर्दैछ भन्ने। किनकि यो सहरमा प्रताप सिंह ठकुरीको नामै काफी छ। मेरो नाममा कलङ्कित हुन दिन्न।
हिजो छोराले सल्लाह माग्दा राम्रोसँग बुझ्नु पर्थ्यो नि के गर्न लागेको हो भनेर।
बिजनेस गर्छु भन्थ्यो, के बिजनेस स्टार्ट गर्यो होला त्यसले?
ल अब मैले गर्ने यति नै हो, अब बाँकी त आफै गर।
Thanks यार, यो साथको लागि अनि सल्लाहको लागि।
म तँलाई बेलुका कल गर्छु, व्यापार चाहिँ कति हुन्छ भन्ने फेरि।
भनिहाल्छु नि।
ल अहिले म जान्छु, बाई।
ल ल ल, बाई।
तिम्रो यो कुराउने बानी पनि कहिले गएन है?
साथीलाई अलिकति हेल्प गर्दै थिएँ, त्यही भएर हो।
कसलाई? त्यही पर्सनालाई?
हो,
खालि अर्काकै बारेमा सोचेर बस्छ, आफूलाई केही पनि गर्नु पर्दैन, अर्काकै बारेमा सोचे भइहाल्यो नि।
नरिसाउ न, आऊ बाइकमा बस।
मलाई अरू कुरा केही थाहा छैन। जे गरेर हुन्छ, जसरी हुन्छ, बिजनेस चौपट हुनु पर्यो। र बाँकी डकुमेन्ट्सको कुरा मैले भने जसरी बनाउनुहोस्। जति जति त्यता माइनस हुँदै जान्छ त्यति त्यति यो दुर्गेतिर प्लस हुँदै जानुपर्छ। मैले भनेको कुरा बुझ्नुभयो नि होइन? ल अहिले मैले फोन राखेँ। जब बिजनेस हुन्छ स्वाहा, त्यसपछि यो दुर्गेले भन्छ आहा आहा आहा।
दुर्गा, दुर्गा, दुर्गे।
मैले आफै केही गर्छु भनेर ठेलामा मोमो बेच्न लागेको थिएँ, तर मेरो ड्याडलाई त्यो कुरा पनि चित्त बुझेनछ। मैले गर्न लागेको काम भत्ताभुङ्ग बनाएर मेरो ड्याड कसरी खुसी हुन सक्नुहुन्छ? कुनै पनि ड्याड मम आफ्नो आफ्नो छोराछोरीको खुसी किन बुझ्न सक्दैन? मैले केही गलत त गरेको थिएन नि। आफै कमाउँछु, आफै केही गर्छु भनेर सोच्नु गलत थियो र? मैले सल्लाह पनि गर्न खोजेको हो ड्याडसँग, तर ड्याडलाई मेरो कुनै पनि कुराप्रति केही मतलबै छैन। उहाँहरूलाई त आफ्नो मान सम्मान, आफ्नो नामको मात्रै चिन्ता छ। यो राम्रो गर्नु भएन ड्याडले, यो राम्रो गर्नु भएन। मैले गर्न लागेको काम बिथोलेर ड्याडले राम्रो गर्नु भएन।
हो, मैले गरेको, यो प्रताप सिंह ठकुरीले गरेको। त्यसको बिजनेस मात्र होइन, त्यसको जिन्दगी पनि अब तहस नहस हुन्छ। यो प्रताप सिंह ठकुरीसँग जोरी खोज्ने हर कोहीको हालत यस्तै हुन्छ।
वाह ड्याड वाह, मैले गर्न लागेको बिजनेसमा किन बाधा बन्नुभयो तपाईँ?
जीवन, तिमी एकछिन बाहिर छौ।
भन्नुहोस् न, किन गर्नुभयो?
यो घर होइन, अफिस हो। जे भन्नु छ घरमा गएर भन्ने।
किन घरमा भन्ने, अफिसमै भन्छु। मैले तपाईँको पैसाबाट अलग भएर जेरोबाट बिजनेस स्टार्ट गर्न लागेको थिएँ, तपाईँलाई त्यो बिजनेसले के हानि बनाएर गएर बिथोल्नु भयो भन्नुहोस् त?
हो, मैले तैँले गर्न लागेको काम भत्ताभुङ्ग गरिदिएँ। त प्रताप सिंह ठकुरीको छोरोस्, त प्रताप सिंह ठकुरीको छोरोस् भनेर यो सारा सहरलाई थाहा छ। मेरो यत्रो बिजनेस, यत्रो कारोबार हुँदाहुँदै पनि त नाथे फुटपाथमा गएर काम गर्ने? तैँले ठेलामा काम गर्दा तँलाई फरक नपर्ला, तर यो प्रताप सिंह ठकुरीलाई फरक पर्छ। मेरो नाममा दाग लाग्छ। त्यही भएर मैले तेरो सोकल बिजनेसलाई तहस नहस पारेर आएँ।
ड्याड, तपाईँले जे गर्नुभयो एकदमै नराम्रो गर्नुभयो। आजसम्म जे जस्तो भए पनि तपाईँप्रति मेरो सम्मान थियो, तर त्यो सम्मानलाई आज तपाईँले नै आफै गिराउनु भयो। आफ्नै छोराको जिन्दगी तहस नहस बनाउन दाउपेच खेल्नुभयो होइन? ठिक छ, यसको पछि त एक दिन तपाईँलाई अवश्य हुनेछ, अवश्य हुनेछ।
होइन, जतिखेर पनि त्यो प्रसन्नको बारेमै सोचिरहेको हुन्छौ। तिमीहरूको दोस्ती देखेर पनि शङ्कै लाग्छ यार।
केटी मान्छेको जात नै शङ्का गर्ने हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। केटा मान्छेसँग बोल्दा त शङ्का गर्छौ भने झन् केटी मान्छेसँग बोल्यो भने के गर्ला?
कुरा केटा र केटीको होइन भिक्की, जतिखेर पनि प्रसन्न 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 भनेर हिँड्छौ। मलाई त तिमीहरू दुइटै गे हो कि जस्तो लाग्छ।
भनेपछि तिमीले मलाई गे देख्न थालेछौ होइन?
तिम्रो बेहोरै त्यस्तो छ त, अनि के भन्नु त?
बिचरा त्यो प्रसन्नले आफै के गर्छु भनेर सोचेको छ। यस्तो बेलामा एउटा साथी भएपछि अर्को साथीलाई सहयोग गर्नु पर्यो नि, होइन र?
तिम्रो साथीले त आफैले के गर्छु भनेर सोचेछ, तिमी चाहिँ के गर्छौ? खालि बाउकै पैसा लिएर यताउता डुल्छौ कि आफै के गर्छौ?
गर्छु, काम पनि गर्छु, बिस्तारै बाबाको अफिस पनि जोइन गर्छु।
खै कहिले गर्ने हो?
कस्तो या नठुस्कन भने तिमी नै यसरी ठुस्क्यो भने मेरो मन दुख्छ क्या। बरु सुन न, कफी मात्रै खान्छौ कि अरू केही पनि खान्छौ?
भोक लागेछ मोमो खाने।
हो? Excuse me.
यो त प्रताप सिंह ठकुरीको कम्पनीको नोटिस हो। भनेपछि यो सबै षड्यन्त्र त्यही प्रताप सिंह ठकुरीको हो। पहिला पनि त्यसले मेरो पिठ्यौमा छुरा हानेको थियो, फेरि पनि त्यसले त्यही गल्ती दोहोऱ्याउँदैछ। पछुताउँछ, नमजाले पछुताउँछ त्यो प्रताप।
को पछुताउँछ को रुन्छ त्यो त समयले बताउँछ। अहिले त समय पनि मेरो मुठीमा छ। यो समयको चक्रलाई म यसरी घुमाउँछु, यसरी घुमाउँछु कि यो चक्र गएर सिधै त्यो विक्रमको घाँटी च्याट।
जिन्दगीको नयाँ सुरुवात गर्न जान्छु भनेर जानुभएको मान्छे चाँडै फर्किनु भएछ त सानो मालिक। बिहान त्यस्तो खुसीले जानुभएको सानो मालिक अहिले त निराश भएर फर्किनु। के भएछ सानो मालिकलाई?
अस्ति त मलाई लकै लागेको थिएन, आज कस्तो लक्कै परेछ, लक लागेको छ।
है, Best of luck.
त यार प्याक मैले भने जस्तै भयो, आज पनि झुर भयो।
ल मैले त खान सक्छु है।
एकादुवा
ल म
कहाँ गएछ त्यो? यहाँ यस्तो ताल छ, कल पनि उठाउँदैन।
सानो मालिक फोन उठाउनुहोस् न, कसैले जरुरी काम गरेर फोन गरेको होला।
म एक्लै बस्छु रामु काका, जानुहोस्, डिस्टर्ब नगर्नुहोस्।
के भयो? बिहान त्यस्तो खुसी भएर जानुभएको मान्छे अहिले तनावमा देख्छु।
म एक्लै बस्छु भनेको सुन्नु भएन, जानुहोस्।
सानोदेखि नै हजुरले सबै कुरा चाहिँ मलाई सेयर गर्दै आउनुभएको छ। यस्तो हजुर तनावमा भएको बेला म हजुरलाई छोडेर कसरी जान सक्छु?
मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर, तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? जानुहोस् भनेपछि जानुहोस् न यार।
मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर। तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? जानुस् भनेपछि जानुस् न यार। मेरो ड्याड ममले त मेरो मनको कुरा बुझ्न सकेनन् भने तपाईँ त जाबो घरमा काम गर्ने नोकर। तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? काका सरी, मैले आवेगमा आएर के के भने मलाई माफ गरिदिनुहोस् है काका।
के गर्नुभएको सानो मालिक? म हजुरको घरमा काम गर्ने एउटा सानो नोकर, नोकरको अगाडि यसरी हात नजोड्नुहोस्।
काका, जति बेलादेखि मैले मायाको महसुस गरेँ त्यो मात्र तपाईँको मायाको महसुस गरेको छु। ड्याड ममको मायाको स्पर्श कस्तो हुन्छ आजसम्म मलाई थाहा छैन। जति पनि मायालु स्पर्श पाएको छु मात्र तपाईँबाट पाएको छु। आज आफ्नै ड्याडको कारण म भित्रभित्र निसासिएको छु। त्यही भएर आवेगमा मैले तपाईँलाई नराम्रो भने, मलाई माफ गरिदिनुहोस् है।
सानो मालिक, हजुरलाई थाहा छ हजुरको ड्याडी मम्मीले मलाई जे जस्तो भए पनि मैले सहेर बसेको छु। किन थाहा छ? हजुरको मायाले गर्दा। यदि यहाँ म भएन भने हजुरको ख्याल कसले गर्छ? सन्चो बिसन्चो कसले सोध्छ? हजुरले खानुभयो खानु भएन भनेर कसले चासो गर्छ? त्यही पिरले गर्दाखेरि पनि म त्यो घर छोडेर जान सकिनँ। हजुरको ड्याडी र मम्मीको पसन्द र व्यवहारले गर्दाखेरि त्यो घरमा एकछिन पनि बस्ने मन छैन, तर बसेको छु। किन थाहा छ? हजुरको मायाले गर्दा यो घर छोडेर जान सक्दिनँ म।
काका,
रामे, घरमा काम गर्ने नोकरलाई तैँले किन टाउकोमा चढाएको हँ? अनि सुन रामे, तँलाई हाम्रो घरको कुरा मन पर्दैन भने आजै निस्केर गए हुन्छ, तेरो हिसाब किताब अहिले गरिदिन्छु म, बुझिस्?
मामु, रामु काकालाई जे पाए त्यही नभन्नुहोस्, मलाई मन पर्दैन।
कहाँ मनपर्छ त तँलाई? यो रामेले पुरै हाम्रो विरुद्धमा तँलाई भड्काइसक्यो। हामीलाई नराम्रो बनाएर ऊ चाहिँ तेरो अगाडि खुब राम्रो बन्दो रहेछ। छोरो किन टाढा भयो भनेको त यही नोकरको कारणले पो रहेछ।
मामु इनफ, धेरै बोल्नुभयो हजुर। काकाको विरुद्धमा एक शब्द पनि नबोल्नुहोस् हजुर। अब मलाई ड्याड ममको जति माया छ नि त्योभन्दा बढी माया रामु काकाको छ। बुझ्नुभयो नि कुरा? हेर्नुहोस् रामु काका भित्र छ।
अझ यो नोकरको लागि मसँग मुखमुखै लाग्ने भयो मेरो छोरो। यो नोकरलाई घरबाट निकालिदिएपछि न रहन्छ बाँस न बच्छ बाँसुरी।
मेरो चाहना भनेको मेरो सौतेनी दाईको परिवार सर्वनाश हुनु हो। यिनीहरूले भिख माग्दै गरेको हेर्न मन छ मलाई। यही विक्रमको कारणले गर्दा मैले मेरो भाइ गुमाउनु परेको थियो। त्यतिखेर विक्रमले चाहेको भए मेरो भाइलाई बचाउन सक्थ्यो, तर त्यो विक्रमले चाहेन। मऱ्यो मेरो भाइ, मऱ्यो। तर अब बिस्तारै बिस्तारै मेरो चक्रव्यूहमा त्यो विक्रम र विक्रमको परिवार पर्दैछन्। मैले भने अनुसार गर्दै जानुभयो भने तपाईँलाई पनि फाइदा, मलाई पनि फाइदा। मैले भनेको कुरा त राम्रोसँग बुझ्नुभयो होइन? ल अहिले मैले फोन राखेँ।
त्यति बेला जति बेला तपाईँ हाम्रो घरलाई तहस नहस बनाउने योजना गर्दै हुनुहुन्थ्यो।
ए भनेपछि तैँले सबै कुरा सुनिस् होइन? अब सबै कुरा सुनेर के गर्छस् तैँले?
तपाईँको वास्तविक अनुहार बाबाको अगाडि लिएर आउँछु, त्यसपछि तपाईँलाई यो घरबाट निकाल्न लगाउँछु।
होइन, त्यसो नगर बिन्दु, गल्ती मबाट भएकै हो, मलाई माफ गर्दैन बिन्दु। यो दुर्गेले त्यसै भन्दै हुन्छ जस्तो लाग्छ तँलाई? हँ बिन्दु, तैँले सबै कुरा थाहा पाएर तेरो बाउलाई तेरो दाइलाई भनिस् भने सबैभन्दा पहिले तेरो बाउलाई मार्छु, त्यसपछि तेरो दाइलाई मार्छु। मैले मार्न चाहेँ भने नि तेरो बाउ र तेरो दाइलाई मात्र 2 सेकेन्डमा मार्न सक्छु, 2 सेकेन्डमा। यदि आफ्नो दाइ र बाउलाई नि आफै मार्न चाहन्छस् भने जा गएर भन्दे सबै कुरा, नत्र भने चुप्प लागेर बस। घरबार नरहे पनि कमसेकम तेरो बाउ र दाइ त जिउँदो रहन्छन् नि। तैँले मुख खोले सोचिस् मात्रै भने पनि नि तेरो बाउ र दाइको लास आँखा अगाडि सम्झिनु, बुझिस्?
तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ फुपू? मैले त तपाईँलाई आमाको दर्जा दिएको थिएँ।
तेरो बाउले गरेको घातको बदला लिँदैछु म, अरू केही गर्न लागेको होइन। तेरो बाउ यानि कि मेरो दाइले मलाई जे जे कुरामा घात गरेको छ नि, म पनि त्यसलाई त्यही त्यही कुरामा घात गर्छु।
फुपू, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भयो होला। मेरो बाबा कसैलाई घात गर्ने मान्छे नै होइन।
तेरो बाउ कस्तो छ भनेर तँलाई भन्दा बेसी मलाई थाहा छ। बिन्दु, यदि मैले गरेको योजना तेरो बाउ र तेरो दाई कसैलाई सुइको मात्रै भयो भने म तँलाई छोड्दिनँ, याद राख।
ल के भयो बिन्दु, किन रोकी त?
दाइ, फुपू।
बिन्दु, तैँले सबै कुरा थाहा पाएर तेरो बाउलाई तेरो दाइलाई भनिस् भने सबैभन्दा पहिले तेरो बाउलाई मार्छु, त्यसपछि तेरो दाइलाई मार्छु।
फुपू, फुपूलाई के भयो र?
फुपूले धेरै माया गर्नु भएकोले आमाको याद आयो।
हाम्रो फुपू हुनुहुन्छ नै प्यारी, हामी सबैलाई समेटेर राख्नुभएको छ। आफ्नो खुसीहरू त्यागेर हाम्रो खुसीको लागि बाँच्नु भएको छ। साँच्चै नै हाम्रो फुपू कति महान हुनुहुन्छ, कति प्यारी हुनुहुन्छ।
दाइ, तँलाई के थाहा हाम्री फुपू कति डेन्जर हुनुहुन्छ भनेर? तर म चाहेर पनि यो कुरा भन्न सक्दिनँ तँलाई। यदि मैले भने भने तेरो अनि बाबाको ज्यान खतरामा पर्छ।
के भयो बहिनी, त किन टोलाएको?
आमाको याद आयो।
याद त मलाई नै आउँछ नि बहिनी।
हेत्तेरी, यो मान्छे किन फोन नउठाएको होला? झन् यो नोकरलाई आजै घरबाट निकालिदिउँ भनेर कुरा गरौँ भनेको फोन पनि उठाउनुहुन्न। कहाँ चाहिँ गएको होला त यो मान्छे?
आइसैन आफ्नो औकातमा।
तैँले नै मलाई यस्तो गर्न बाध्य बनाएको होस्। मलाई सकाउन राम्रो योजना बनाएको थिइस् होइन? मेरो कम्पनी घर बार सबै सकाएर मलाई सडकमा ल्याउने योजना थियो होइन तेरो?
तेरो कर्मको फल तैँले पाउने हो, मैले सकाएर सकिने होइन।
तेरो रणनीति मैले बुझेँ। मेरो कम्पनीको स्टाफसँग मिलेर तैँले ठुलो चाल चलिस्, तर प्रताप तैँले गल्ती गरिस्। तैँले विक्रमलाई चान्चुने खेलाडी सोचिस्। विक्रम चान्चुने खेलाडी होइन, पक्का खेलाडी हो, खतरा खेलाडी हो।
त कति पक्का खेलाडी होस् र कति खतरा खेलाडी होस् त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मलाई यसरी कब्जामा लिएर के पाउँछस् विक्रम?
धेरै कुरा पाउँछु, सबभन्दा पहिला कम्पनी, त्यसपछि घर। यो पेपरमा तेरो औँठा छाप चाहियो, सँगसँगै सिग्नेचर पनि।
गलत गर्दैछस्, गलत गर्दैछस् विक्रम। यसको मूल्य तैँले चुकाउनु पर्नेछ।
ल्याप्चे लगा, ल्याप्चे लगाइस् भने त सुरक्षित भइस्, नत्र भने तेरो घरमा मेरो मान्छेहरू पुगिसकेका छन्। केटा हो, यो नसोच प्रताप, मैले तँलाई धोका दिएँ र यस्तो गरेँ भनेर। मैले त तैँले जस्तो गरिस् त्यस्तै गरेको मात्रै हो। मेरो कम्पनी तैँले डुबाइस्, आज मैले तेरो कम्पनी आफ्नो नाममा बनाएँ। अर्कालाई खाल्टोमा हाल्ने मान्छे आफू पनि खाल्टोमा पर्छु भनेर सोच्नुपर्छ। अब फेरि तैँले मसँग बदला लिने कोसिस गरिस् भने घाटा हुने तँलाई नै हो। त्यही भएर अब मेरो काममा बाधा नबन्नु।
सानो मालिक, हजुरले मेरो लागि मामुसँग त्यस्तो मुखमुखै लाग्नुहुन्न थियो। जब घरमा काम गर्ने नोकरको लागि पनि आफ्नो जन्म दिने आमासँग त्यस्तो व्यवहार गर्नुहुन्छ।
राम काका, के भन्नुभएको तपाईँले यस्तो? तपाईँ मेरो लागि सब थोक हो, घरमा काम गर्ने मान्छे होइन। तपाईँले कहिले ड्याड बनेर कहिले मम बनेर मेरो केयर गर्नुभएको छ, हेरचाह गर्नुभएको छ। तपाईँको लागि ममसँग त के, म सारा दुनियाँसँग लड्नु तयार छु। बरु मलाई कसैले केही भन्छ भने म सहन तयार छु, तर तपाईँलाई केही भन्छ भने म चुपचाप लाएर बस्न सक्दिनँ काका।
मालिक निसाको नजरमा म गलत भएको छु। मेरो कारणले गर्दा हजुर उहाँहरूबाट टाढा हुनुभएको भन्ने लागेछ।
लाग्न दिनुहोस् न काका, केही फरक पर्दैन। जो जस्तो छ उसले त्यस्तै सोच्ने हो। ममले आजसम्म मलाई न कहिले मायाले बोलाउनु भएको छ, न त ड्याडले नै। उहाँहरूको लागि त पैसा नै सब थोक हो। पैसा बाहेक उहाँहरूले अरू केही पनि देख्नुहुन्न। अनि उहाँहरूबाट म टाढा हुँदिनँ त। एउटै घरमा छ, तर आजसम्म कहिले मेरो एक्लोपनमा उहाँहरूले साथ दिनुभएको छैन। अनि भन्नुहोस् न काका, म कसरी नजिक हौँ उहाँहरूको?
सानो मालिक, हजुरले मामुसँग माफी माग्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुहोस्, नत्र यसले ठुलो रूप लिन सक्छ। म हजुरबाट टाढा हुनुपर्ने हुन्छ।
आउँदैन काका, आउँदैन। तपाईँ मबाट टाढा हुने दिन आउँदै आउँदैन, म आउनै दिन्न।
तिमीलाई अचम्म लाग्यो होला, यो कुर्सीमा प्रताप सिंह ठकुरी हुनुपर्ने ठाउँमा म किन भनेर। आजदेखि यो अफिसको मालिक म हो, विक्रम ध्वज राणा हो।
तर कसरी?
के कसरी त्यो तिम्रो सरकारको कुरा होइन। यदि इमान्दार भएर काम गर्नु मन छ भने यही अफिसमा काम गर्न सक्छौ, होइन भने बाटो लाग्न सक्छौ।
मलाई त जो हाकिम भयो भने केही फरक पर्दैन, काम गर्ने हो, तलब लिने हो।
गुड, समझदार रहेछौ, खुसी लाग्यो। यस्तै समझदारीका साथ काम गर्नु, धेरै अगाडि जान्छौ।
Thank you sir.
ल अब तिमी गएर यो अफिसको पुरै अपडेट तयारी गरेर मलाई पेस गर्नु।
Okay sir.
विक्रमलाई फुटपाथमा ल्याउने तेरो चाहना अधुरो रहेको छ प्रताप, पासा ठ्याक्कै पल्टिएको छ। अब फुटपाथमा म होइन त चाहिँ आउँछस्।
ए हजुर आइपुग्नुभयो?
मैले कतिचोटि हजुरलाई कल गरेँ, हजुरले कलै उठाउनु भएन, कता व्यस्त हुनुहुन्थ्यो। घरमा कति धेरै प्रब्लम आएछ थाहा छ तपाईँलाई? सुन्नु न, मैले भनेको कुरा कस्तो नसुनेको। घरमा कति धेरै प्रब्लम आएछ थाहा छ हजुरलाई?
के प्रब्लम आयो, के प्रब्लम आयो? घरको छत ढल्यो कि भित्ता लड्यो कि पैसा सक्यो भन।
घरमा प्रब्लम आउनु भनेको घरको छत खस्नु, भित्ता ढल्नु र पैसा सकिनु मात्रै हुँदैन, बुझिस्यो?
यदि घरमा प्रब्लम परेको छ भने तिमी आफै सल्भ गर, मलाई तनाव दिने काम नदेऊ। उसै त म आफू तनावमा छु।
सबै प्लान चौपट भयो। सोचो एउटा हुन्छ अर्को। बल्ल तल्ल खुसी आफ्नो मुठीमा आएको थियो, त्यही पनि क्षणभरमै छुमन्त्र भयो। भाग्यमा त खुसी पनि लेखेको छैन कि क्या हो। ल मेरो पुरै मुड अफ भएको छ, म अहिले फोन राखिदिन्छु।
फुपू, के प्लान चौपट भएर?
प्लान चौपट?
अघि भर्खर प्लान चौपट भयो, खुसी मुठीबाट गयो, के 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 भन्नुभएको होइन तपाईँले?
ए त्यो त म साथीसँग कुरा गर्दै थिएँ। 2-4 दिन मुस्ताङ घुम्न जाने भन्ने कुरा थियो, एकजना साथीको मिलेन अरे, प्लान चौपट भयो भनेर भनेको क्या।
यदि त्यस्तो हो भने साथीसँग किन घुम्न जानु पर्यो? हामी फ्यामिली सबैजना मिलेर घुम्न जाऊँ न, हुन्न?
ठिकै हो त पनि, सबैजना फ्यामिली मिलेर जाँदाखेरि रमाइलो पनि हुने, तर दादाको फुर्सद भए पो घुम्न जानु।
बाबाले आफ्नो परिवारको लागि टाइम निकालिहाल्नुहुन्छ नि, किन हजुरले टेन्सन गर्नुहुन्छ?
ठिकै छ, एकचोटि दादासँग सल्लाह गरौँला, त्यसपछि कता जाने हो अनि डिसाइड गरौँला, हुन्न?
के रे, रामेले हाम्रो छोरालाई हाम्रो विरुद्धमा भड्कायो रे?
हो, किन हामीले भनेको छोराले सुन्दैन, किन हामीले भनेको मान्दैन भनेको त कारण त्यो रामे पो रहेछ।
त्यो दुई कौडीको घटिया नोकरको त्यत्रो हिम्मत, त्यसले हाम्रो विरुद्धमा हाम्रो छोरालाई भड्काएर के पायो?
सायद हाम्रो सम्पत्ति कुम्ल्याउने सोच होला नि त्यसको।
जिरो लेभलबाट बिजनेस गर्छु भन्यो, के रहेछ भनेको त ठेलामा मोमो बेच्दै रहेछ। सायद यो सबै योजना त्यही रामेको हुनुपर्छ। त्यो घटिया नोकरले बिजनेस गर्ने आइडिया त दियो, तर आफ्नै लेभलको। त्यसले मेरो नाममा दाग लगाउने कोसिस गर्यो। यसको मूल्य त्यसले चुकाउनै पर्छ।
त्यसलाई घरमा पाल्नु भनेको सर्पलाई दुध खुवाएर पाल्नु जत्तिकै हो, बुझिस्यो हजुरले?
अब के गरौँ म? केही गर्छु भन्दाखेरि ड्याडले गर्न दिनु भएन। यत्तिकै चुपचाप लागेर घरमा कसरी बसौँ म? अगाडि केही न केही त मैले गर्नुपर्छ, तर के?
के हो यार, फोन उठाउँदैनस् त?
फोन साइलेन्टमा राखेको थिएँ, थाहा नै पाइनँ यार।
अनि बिजनेस स्टार्ट गर्छु भनेको मान्छे सबै सामानहरू छताछुल्ल पारेर कता गएको त?
मैले स्टार्ट गरेको बिजनेसले कसैको नाममा दाग लाग्ने भयो अरे, त्यही भएर यस्तो अवस्था आयो।
नाममा दाग लाग्ने? तैँले के भनेको? मैले त केही पनि बुझिनँ।
भयो यार, अहिले म केही बुझाउन सक्ने अवस्थामै छैन, पछि भेटेर सबै कुरा भन्छु नि।
धेरै तनाव चाहिँ नलि ल, यो बिजनेस भएन भने अर्को बिजनेस स्टार्ट गरौँला। बिजनेस गर्दाखेरि अलिअलि प्रब्लम त आइहाल्छ नि, त किन टेन्सन लिन्छस्?
ल अहिले फोन राख्छु ल।
प्रसन्न, त भोलि मलाई भेट ल। बिचरा पुरै तनावमा रहेछ केटो।
दुर्गा, के हो तँलाई? निकै तनावमा देख्छु।
कम्पनी र घर आफूबाट टाढा जान्छ कि भनेर पिर लागेको दाइ।
अब त्यसको चिन्ता लिन पर्दैन बहिनी। जसले हामी विरुद्ध षड्यन्त्र गरेको थियो नि, उसै विरुद्ध षड्यन्त्र गरेर सबै कुरा फिर्ता ल्याइसके।
हो र दाइ, एकदमै खुसीको खबर सुनाउनु। यो सबै कसरी गर्नुभयो दाइ?
भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। फेरि त्यत्रो दुःख गरेर आर्जेको सम्पत्ति त्यत्तिकै कहाँ खेर जान्छ र?
हो नि दाइ, कति धेरै दुःख गर्नुभएको छ मेरो दाइले। रगत पसिना एक गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ मेरो दाइ। मेरो दाइको दुःख पीडा मैले भन्दा धेरै कसले देखेको छ र?
दुःख नगरी कहाँ सुख पाइन्छ र बहिनी? ल अहिले म फ्रेस हुन्छु, गएँ है।
तँ खुसी भएको देख्दा पनि मलाई डाहा भइरहेको छ। तेरो अनुहारमा खुसी होइन, डर, चिन्ता, पीडा सुहाउँछ। आज त मेरो प्लान चौपट भएको छ। तर यो दुर्गे त्यत्तिकै हार मान्दिन। जसरी भए पनि तँलाई भिख माग्ने भिखारी बनाएरै छोड्छु। यो दुर्गेको प्रतिज्ञा भयो।
दुर्गे।
म चुप्प लागेर बसेँ भने झन् झन् तनाव बढ्छ। फुपूको वास्तविक अनुहार बाबाको अगाडि ल्याउनै पर्छ।
कुकुरलाई घिउ पस्दैन भन्थे, हो रहेछ। तँलाई हामीले कुकुरलाई झैँ वर्षौँ वर्ष पालेर राख्यौँ। बरु कुकुर त इमान्दार हुन्छ, तर त त त्योभन्दा पनि खत्तम रहेछस्। कुकुरले त आफ्नो मालिकले जे भन्छ त्यही त्यही मान्छ। तैँले हाम्रो छोरालाई हाम्रो विरुद्धमा भड्काएर यो घर हडपुला सोचेको ती छैन। मेरो नाम पनि बदनाम गर्ने योजना तेरो। मेरो छोरा प्रसन्नको दिमागमा नराम्रा नराम्रा कुराहरू भरिदिने काम पनि तेरो। सर्पलाई जति दुध पिलाए पनि आखिर अन्तमा विष ओकल्छ भन्थे, हो हो रहेछ।
काका, काका के भयो? काका उठ्नु, के भयो काका?
यसलाई हाम्रो घरको दाना पानी पचेन रे। अब यसले आफ्नै सुर खस्छ रे, यो घर छोडेर जान्छ रे।
काका म के सुन्दैछु यो? तपाईँ यो घर छोडेर जान लाग्नु भएको रे?
अब यहाँभन्दा अन्त धेरै पैसा आउने भयो होला, अनि जाँदैछ हाम्रो घर छोडेर।
काका आफै यो घर छोडेर जान लाग्नु भएको होइन, हजुरहरूले काकालाई जबरजस्ती यो घरबाट निकाल्दै हुनुहुन्छ। किन? म कुरा बुझ्दिनँ जस्तो लाग्छ?
तैँले कुरा किन नबुझ्नु? तैँले त चाहिने भन्दा बढी कुरा बुझ्ने भएको छस्, किनकि यो दुई कौडीको नौकरले तँलाई चाहिने भन्दा बढी कुरा बुझाएको छ।
ड्याड चुप लाग्नुहोस्। काकाको विरुद्धमा म एक शब्द पनि सुन्न सक्दिनँ।
ए, यो नौकरको बारेमा त एक शब्द पनि सुन्न सक्दैन छैन? ए दुई कौडीको नौकर, खुरुक्क त मेरो घरबाट गइहाल। गइहाल भनेको सुनिनस्? गइहाल।
काका, ड्याड, हजुरले अति गर्दै हुनुहुन्छ।
मैले के अति गरेँ?
अति गरेको हेर्न चाहन्छस्? आज यो दुई कौडीको नोकरको लागि बाउलाई हात उठ्यो भए छैन। उठा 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 भनेको।
परिआयो भने उठाउँछु पनि। रामु काका नोकर मात्रै होइन, मेरो लागि मेरो आदर्शको पात्र हो। रामु काकाले मलाई माया गरेर हुर्काउनु भयो। जति बेला मलाई मायाको आवश्यकता थियो तपाईँहरूको लागि त मसँग टाइमै थिएन। मलाई पैसा दिएर पर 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 पठाउनु भयो, तर पैसाले मायाको भोग मेटिँदैन ड्याड, मेटिँदैन।
छोडिदिनुहोस् हजुर, यसलाई हाम्रो भन्दा यो नोकरको माया छ, यसले हामीमाथि जे पनि गर्न सक्छ।
ल भयो, आजसम्म जे भयो भयो। यदि त मेरो छोरा होस् भने खुर्क भित्र जा, नत्र यो दुई कौडीको नोकरसँगै तँलाई पनि गलत्याएर निकाल्नु नपरोस्।
निकाल्नुहोस् यार, बस्नु पनि छैन मलाई तपाईँको यो मसान जस्तो घरमा।
देखि छैन रामे, यो सब हुनुमा आज तेरो कारण छ, बुझिस्? तेरो तैँले गर्दाखेरि आज हाम्रो आफ्नै छोराले हामीलाई छोड्छु भन्छ।
जुन घरको नुन खाइस् खुबै नुनको सोझो गरी छैन। धिक्कार छ तँलाई, धिक्कार छ तेरो जुनीलाई। जुन थालीमा खाइस् त्यही थालीमा पाल बनाएको छैन।
काका लिसन, जहाँ मान्छेलाई मान्छे जस्तो व्यवहार गरिँदैन त्यो ठाउँमा बस्नु पनि हुँदैन।
सानो मालिक, हजुरले त्यसो नभनिसियो। यदि हजुर मसँग गइसियो भने म गद्दार हुनेछु, म विश्वासघाती हुनेछु। यतिका वर्षसम्म इमान्दार भएर यो घरको सेवा गरेँ, अब इमान्दार भएर म जान चाहन्छु। यदि हजुर पनि मसँग जानुभयो भने मैले बेमानीको दाग लिएर यो घरबाट निस्किनुपर्छ सानो मालिक।
किन यस्तो कुरा गर्नुहुन्छ रामु काका? कसैले बेमानी भन्ने बित्तिकै तपाईँ बेमानी हुने हो र? तपाईँ जे हुनुहुन्छ एकदमै ठिक हुनुहुन्छ, कसैको मतलब नगर्नुहोस्।
यदि मलाई साँच्चीकै रामु काका भनेर इज्जत गरिसिन्छ र मैले यत्रा वर्ष गरेको मायाको कदर गरिसिन्छ भनेदेखि हजुर गएर भित्र बस्नुहोस्।
रामु काका,
सानो मालिक, म हजुरलाई हात जोड्छु, भित्र जानुहोस्, खुसी हुनुहोस्। हजुर खुसी हुनुभयो भने म साफ भयो भने खुसी हुन्छु सानो मालिक।
रामु काका, तपाईँलाई यसरी छोडेर म कसरी भित्र गएर बस्न सक्छु? जान्न म।
मैले भनेको मान्नुहोस्, मेरो कसम, हजुर भित्र जानुहोस्।
देख्नुभयो त हजुर, पुरै आफ्नो बसमा पारिसकेको छ। उठ भने उठ, बस भने बस, हामीले भनेको मानेन। यो दुई कौडीको नोकरले भन्ने बित्तिकै खुरुक्कै भित्र गयो।
अब म तँलाई एक सेकेन्ड पनि मेरो घरमा बस्न दिन्न। निस्किन आइज। आज उपरान्त यो घरमा पाइला टेक्ने कोसिस नगरे। पाइला टेक्ने त परेको कुरा, सयौं कोस टाढाबाट पनि आँखा लगाउने चेष्टा नगरे। जा, मेरो नजरबाट सदाका लागि टाढा जा। हिँड रचना।
ला तेरो सम्पत्ति।
अब प्रसन्नलाई कराएर होइन, फकाएर ट्र्याकमा ल्याउनुपर्छ। त्यसको ब्रेन वास गर्ने त्यो रामीलाई पठाइसकेपछि त्यसले अब हाम्रो कुरा सुन्नुपर्छ। सुन्ने मात्रै होइन, त्यसले हाम्रो कुरा बुझ्नु पनि पर्छ। धन्न बेलैमा सबै कुरा थाहा भयो, नत्र रामीले चाहिँ हामीले घरबाटै निकाल्ने रहेछ। अब त्यो रामी घरबाट गएपछि नरहन्छ बाँस, न बज्छ बाँसुरी।